गत असोज 3 गते संविधान सभाले नयाँ संविधान जारी गर्दै गर्दा मधेसमा असन्तुष्टि र आक्रोश बढिरहेको थियो। त्यही बहानामा संविधान जारी गर्ने प्रक्रिया नै केही पर सार्ने कसरत पनि भएको थियो, तर त्यो सफल हुन सकेन, जसको परिणामस्वरूप 4 महिनाभन्दा लामो मधेस आन्दोलन र नाकाबन्दी भोग्नु पर्यो देशले। निकै लामो अत्यास लाग्दो आन्दोलनले देशलाई थिलथिलो बनायो। त्यही आन्दोलनको पीडामा छन् नागरिक अहिले पनि। यति बेला आम नागरिकको प्रश्न एउटै छ, मधेस समस्या कहिले र कसरी समाधान हुँदैछ? तर त्यसको चित्त बुझ्दो जवाफ कसैले दिन सकिरहेका छैनन्। मधेसी नेताहरू भनिरहेका छन् आन्दोलन रोकिएको छैन र आफूहरूको माग पूरा नभएसम्म आन्दोलन रोकिने पनि छैन। उनीहरू पटक पटक दोहोऱ्याइरहेका छन् कि संविधान संशोधनले आफूहरूको माग पूरा भएको छैन। त्यसो त तराई मधेसमा जनसङ्ख्याको अनुपातमा निर्वाचन क्षेत्र बढाउन र राज्यका निकायमा समानुपातिक समावेशीका आधारमा सहभागिता बढाउने सुनिश्चितता यो संशोधनले गरिसकेको छ। तर मधेसी मोर्चा त्यसबाट सन्तुष्ट छैन। मोर्चाले त्यसलाई अपुरो भनेको छ। खास गरी मधेसी मोर्चाले संविधानमा समेटिएका 4वटा विषयमा असहमति राखेको थियो। नागरिकता, सङ्घीय प्रदेशको सीमा, निर्वाचन क्षेत्र र समावेशी समानुपातिक प्रतिनिधित्व। संविधान संशोधनले निर्वाचन क्षेत्र र समावेशी समानुपातिक सहभागिताको हकमा सम्बोधन गरेको छ, तर त्यसमै पनि मोर्चाले चित्त बुझाएको छैन। मधेसमा दुई प्रदेश हुने गरी सीमाङ्कनको ग्यारेन्टी नभएकाले आन्दोलन नरोकिने बताइरहेका छन् आन्दोलनमा रहेकाहरू। यस्तै अवस्थाका बीच मधेसी मोर्चाकै अगुवाईमा सङ्घीय गठबन्धनको निर्माण भयो र गठबन्धनले सिंहदरबार केन्द्रित आन्दोलन गर्यो केही दिनका लागि। त्यसबाट पनि सुनवाई भएन उनीहरूको माग, अनि कैयौँ दिनदेखि काठमाडौँको खुला मञ्चमा रिले अनसन बसिरहेका छन् उनीहरू।
पहिचानका सवाल, समावेशिताका सवाल, जुन स्वायत्तता र स्वशासनसँग सरोकार राख्ने सवालहरू छन्, ती सवालहरूलाई हल गराउनका लागि यो रिले अनसन कार्यक्रममा थालनी गरे हो। योभन्दा अगाडि आन्दोलनहरू भए र राज्यले आफ्नो उत्तरदायित्व, राज्यको कर्तव्य र उत्तरदायित्व हो, जनताले उठाएका आवाजहरूलाई सम्बोधन गर्ने दायित्वबाट राज्य पछाडि हटेको र गैर जिम्मेवारपूर्ण तरिका देखाएको हुनाले पुनः हामी चाहिँ के भन्दाखेरि यो रिले अनसनलाई प्रारम्भ गरेका हौँ।
संविधान पुनर्लेखनको जिकिर गर्दै अनसन बसेका उनीहरू भनिरहेका छन्, सरकारले तराई मधेस र आदिवासी जनजातिको मागलाई बेवास्ता गर्यो। एकातिर गठबन्धनले धरना गरिरहेको छ, अर्कोतिर सरकारले अझै माग सम्बोधन नगरे कडा आन्दोलन गर्ने घुर्की पनि लगाइरहेको छ। उनीहरू भनिरहेका छन्, पहिचान सहितको स्वायत्त मधेस चाहिन्छ, आदिवासी जनजातिको अधिकारको ग्यारेन्टी हुनुपर्छ। तर प्रधानमन्त्री र सरकारका मन्त्रीहरूको भनाइ सुन्दा उनीहरूको ढिपीलाई उनीहरूले भने जस्तै गरी सम्बोधन गर्न सरकार तयार छैन। गठबन्धनले पुरा नै हुन नसक्ने माग राख्ने अनि सरकार नागरिक तहसम्म पुगेर सम्बोधन गर्न नसक्ने, यही माग र घुर्कीको त्रासमा आम नागरिक परिरहेका छन्। गठबन्धनको आन्दोलन कहाँ पुग्यो र समाधान कसरी हुँदैछ भन्ने औसत नागरिकको चासोको विषय नहोला, तर त्यसबाट कस्तो अवस्था सिर्जना हुन सक्छ र फेरि आन्दोलन भयो भने अनि फेरि अराजकता मौलायो भने देश कहाँ पुग्छ भन्ने आम चिन्ताको विषय बनेको छ।
मधेस आन्दोलन अहिले उनीहरू आफैलाई न नेल्नु न ओकेल्नु जस्तै भइरहेको छ। आन्दोलन गरिरहँ, कहिलेसम्म र कसरी गर्ने, नगरौँ, यति लामो समयको प्रतिफल के भनेर कसैले सोध्यो भने दिने स्पष्ट जवाब छैन। उनीहरूले सडकमै निकै याम बिताए। उनीहरू सडकमै रहँदा कैयन ऋतु फेरिए, तर उनीहरूको आन्दोलन अझै रोकिएको छैन। अबको महिना दुई महिनापछि आन्दोलन वर्षको हाराहारीमा पुग्नेछ, तर उनीहरूसँग यति लामो आन्दोलनको प्रतिफल के भनेर दिने स्पष्ट जवाब छैन। निकै लामो समय मधेसमा आन्दोलन गरे, महिनौसम्म 10 गजामा उभिएर धरना गरे, आन्दोलन गरे, सडक चोक विद्यालय कल कारखाना सब ठप्प पारे, जनजीवन ठप्प पारे, असाध्यै विध्वंसको बाटो पनि अपनाए, हिंसात्मक पनि बने, शान्तिपूर्ण आन्दोलन पनि गरे। उनीहरू यहाँसम्म गरे कि आफ्नै घरको समस्यामा गुहार माग्दै बिहारसम्म पनि पुगे। अनि पनि उल्लेख्य उपलब्धि केही देखिएन। नाकाबन्दी खुल्यो, उनीहरूको आन्दोलन पनि केही बेर रोकियो, तर साल फिर्ने बित्तिकै उनीहरू राजधानी छिरे। अब आफ्ना माग पुरा नहुन्जेल सिंहदरबारकै छेउछाउमा धरना दिने र अधिकार सम्पन्न नबनेसम्म मधेस नफिर्ने भने। विडम्बना अनि पनि केही भएन। सिंहदरबारको छेउछाउबाट प्रहरीले हटायो अनि खुलामञ्चमा पुगे उनीहरू। अहिले खुलामञ्चमा मधेस केन्द्रित राजनैतिक दलहरूको रिले अनसन जारी छ। मधेस केन्द्रित राजनैतिक दलको सक्रियतामा सुरु आन्दोलनलाई अन्य केही सानातिना आदिवासी जनजाति लगायतका दलहरूले साथ दिए। अहिले दलको सङ्ख्या गन्दा सङ्घीय गठबन्धनमा 29 दल छन्, तर आन्दोलनमा दलको सङ्ख्या जति ठुलो बनाए पनि उनीहरूको माग सम्बोधन भएको छैन। वार्ताका लागि बारम्बार प्रयास नभएका होइनन्, तर वार्ता निष्कर्षमा पुग्न नसक्नु यहाँको परम्परा जस्तै बनेको छ। पछिल्ला केही दिनमा मोर्चा सहितको गठबन्धन राजनैतिक चर्चामा छ। प्रधानमन्त्री केपी ओलीले वार्ताका लागि मधेसी मोर्चालाई सम्बोधन गर्दै पत्र पठाएपछि गठबन्धनभित्रैको अवस्था अरू तरङ्गित बनेको छ। हुन त यसभन्दा पहिला पनि उनीहरू बीचकै अन्तर्विरोध बारम्बार छताछुल्ल भइरहेकै थिए। सुरुवातबाट मधेस आन्दोलनको नेतृत्व पङ्क्तिमै रहेका राजेन्द्र महतो र उपेन्द्र यादव बीच विवाद बल्झिरहँदा मोर्चाभित्रको द्वन्द्व घरिघरि बाहिर आइरहन्थ्यो। त्यसपछि मोर्चाभित्र जनजाति आदिवासी लगायतको समूह एकट्ठा भएपछि बनेको गठबन्धन त्यति बलियो हुन सकेको छैन। वार्ताको लागि सरकारले आह्वान गर्दा एक पक्षले स्वागत गर्ने र गठबन्धनकै अर्को पक्षले विरोध गर्ने जस्ता प्रवृत्तिले गठबन्धनभित्रको अवस्था कमजोर हुँदैछ भन्ने आकलन गर्न कठिन हुँदैन। यस्तै अनुमानहरूलाई पुष्टि गर्ने पछिल्लो राजनैतिक घटनाक्रम हो प्रधानमन्त्रीले वार्ताको लागि मोर्चालाई गरेको आह्वान। एकातिर मधेस केन्द्रित नेताहरूकै अन्तर्विरोध अनि मोर्चामै मिसिएको अन्य सानातिना राजनैतिक दलका नेताहरूले आफ्नै अस्तित्व खोज्दाको परिणति गठबन्धनमा देखिएको विवाद हो।
मलाई के लाग्छ, हामी प्राविधिक विषयमा बढी यो घोचपेच गर्ने, कसको नाउँमा पठाउने, कहाँ पठाउने, अरे तपाईँ बोलाउनुहोस् न, हामी त स्वयं सिंहदरबार र बालुवाटारै आएर चिठी लिन्छौँ। तर त्यो हामीलाई विश्वास हुनु पर्यो कि वार्तामा बसिरहँदा यो वार्ता निकासको लागि हो, त्यो चिया र कफी खान सरकारको पैसाले हामीलाई सक्छ छैन, न त हामीसँग फुर्सद छ।
सद्भाव बढाउँछ र हामी जति वार्ता हो उति दूरी घटोस् भन्ने चाहन्छौँ। सरकारले कुनै अडान राखेर बस्नुपर्ने कुरा रहेन, सरकार कुनै स्थायी कुरा पनि होइन। लोकतान्त्रिक विषयमा व्यवस्थामा सरकार आउँछन् जान्छन्, त हामीले कस्तो श्रृङ्खला बसाउने हो, कस्तो संस्कार बसाउने भन्ने कुराले मात्रै हो जस्तो लाग्छ मलाई। त्यस कारणले यो विषयलाई चाहिँ हामी प्रचारबाजीको विषय नबनाउँ भन्ने मेरो आग्रह।
समस्या समाधानको लागि सरकारले वार्ताको लागि गरेको आह्वान मोर्चाभित्र विवादित हुँदा न वार्ताको ठेगान छ न आन्दोलन रोकिने स्थिति। एक त मधेस आन्दोलन सरकारको प्राथमिकता नबनिरहेका बेला कहिलेकाहीँ वार्ताको लागि सरकारले आह्वान गर्दा मोर्चाभित्रकै द्वन्द्वले यो सङ्क्रमण अरू लम्बिने स्पष्ट देखिन्छ। सङ्घीय गठबन्धनमा मोर्चामा आबद्ध बाहेकका आदिवासी जनजाति सम्बद्ध 1.5 दर्जन दल छन्। मोर्चाले मधेसका जिल्लामा दुईवटा प्रदेश बनाइनुपर्ने माग गर्दै आएकोमा गठबन्धनले तत्कालीन राज्य पुनर्संरचना आयोगले सुझाव दिएअनुसार पहिचानका आधारमा प्रदेश बनाइनुपर्ने बताउँदै आएको छ। आन्दोलनको करिब 6 महिनापछि मधेस मुद्दा सम्बोधन गर्न भन्दै संविधानको पहिलो संशोधन भयो। जारी भएको केही महिनामै संविधान संशोधन हुँदा अनेक तर्क वितर्क भए, तर निकै लामो समयदेखि जारी मधेस आन्दोलन कम्तीमा टुङ्गिएला र मुलुक एउटा गतिमा अघि बढ्ला भन्ने आशा गरियो। तर आन्दोलनरत पक्ष संविधान संशोधन हुँदा पनि सन्तुष्ट देखिएन, बरु बाँडिए पक्ष र विपक्षमा उनीहरू आफै अल्मलिए कि आफ्ना माग सम्बोधन भयो भएन भन्ने कुरामा। राजेन्द्र महतो, उपेन्द्र यादव लगायतका एकथरी नेता आफ्ना माग पुरा नभएको भन्दै आन्दोलन नरोकिने बताइरहे भने मोर्चाकै अर्को घटकका विजय गच्छदार लगायतका नेताले संविधान संशोधनलाई सफलता ठाने। यसरी मोर्चामा स्पष्ट दुई धार देखिए पनि नाकामा अवरोध गर्न जाने कार्यकर्ता पनि अन्यलमा भए र नाका क्षेत्र कहिले खुला त कहिले बन्द जस्तै भयो लामो समय। मोर्चाभित्रको विवाद यहाँसम्म पुग्यो कि मधेस आन्दोलनमा सुरुदेखि नै निकै उग्र अभिव्यक्ति दिँदै कार्यकर्तालाई सधैँ उत्तेजित बनाउँदै नेतृत्व गरेका राजेन्द्र महतो अनि सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव लगायतका नेताहरू असन्तुष्टिको भारी बोकेर बिहार पुगे र शरणार्थी जस्तै गरी पोखिए लालुको पटाहामा। केन्द्रीय राजनीतिमा एउटा हैसियत बनाएका नेताहरू एउटा छिमेकी मुलुकको प्रान्तीय नेतासँग पुग्दाको स्थिति र शैली निकै टिठलाग्दो मात्र होइन, शर्मनाक देखिन्थ्यो। उनीहरू किन भेट्न गए र भेटमा के कुरा गरे भन्दा पनि उनीहरूको प्रस्तुतिको तीव्र आलोचना सबैतिर भयो। आफ्ना माग पूरा नभएकाले छिमेकको नाताले प्रान्तीय नेताबाट भारत सरकारलाई दबाब सिर्जना गरियोस् ताकि भारतको केन्द्र सरकारले नेपाल सरकारलाई अरू दबाब दिन सकोस् भन्ने उनीहरूको आशय थियो, तर त्यो प्रयास सफल हुन सकेन। एकातिर जसकोमा गुहार माग्न गएको हो उसैले अछुत जस्तै गरी व्यवहार गर्नु र अर्कोतिर देशैभरि नकारात्मक टिप्पणी भइरहँदा हैरान बनेका मधेसी मोर्चाका नेताहरू भारतबाट फर्किँदा निकै मखलेल भएर फर्किएका थिए। मधेसी नेताहरू विरोधका जुन शैलीमा उत्रिए पनि त्यसको खास प्रतिफल नदेखिएपछि आन्दोलन मत्थर भयो, नाकाबन्दी खुल्यो, अवस्था सामान्य भयो, तर मधेसी नेताहरूको आन्दोलन मानसिकता कसै गरी फेरिएन। त्यसैको परिणाम थियो मधेसको आन्दोलन केही स्वरूप परिवर्तन गर्दै सिंहदरबारको छेउछाउमा धरना बस्नु अनि त्यहाँबाट पनि खुला मञ्चमा विस्थापित बन्नु।
यो संविधानलाई पुनर्लेखन गरी।